सही हो, फाइनल्ली बल्ल आज मौसम खुलेको कारणले यो डोको बुन्दै हुनुहुन्छ।
हजुर, डोको बुन्ने, आसान लाउने कापड।
के हुन्न, यसो गरेर यसो यसो मात्र गरिदिनु न त ल। हेलो, ठाउँको नाम चाहिँ थाहा भएन तर बबाल दामी देखिएछ यार यहाँको भ्यू त अथेन्टिक। फाइनल्ली साथीहरू हामी चाहिँ अहिले निस्याल ढोरमा। ल अहिले चाहिँ हामी दुई भाइ चाहिँ खोलामा चुप्लुङ गरेर। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new video. अहिले सबैजना सन्चै हुनुहुन्छ होला। अनि ब्युटिफुल गुड मर्निङ फ्रम ढोरपाटन। अहिले चाहिँ म ढोरपाटनमा छु अनि आज चाहिँ हामी ठुनममीको घरमा, म चाहिँ यहाँ बस्न लागेको पनि 2 दिन भइसक्यो। त्यही नै हो, आज फेरि हामी जाँदैछौँ निसोलढोर। आज चाहिँ निसोलढोर जानै पर्ने हुन्छ किनकि त्यताको भ्यूहरू खिच्नै पाएको छैन, पानी परेर अहिले पनि झ्यामझुम बादल लागिसकेको छ। आज चाहिँ अलिकति आकाश त क्लियर नै छ, ए होप सो राम्रो भोस्। अब के हुन्छ, पानी नपरिदियोस्। आज चाहिँ हामी त्यो पुल तरेर, ऊ त्यहाँको पुल तरेर यसरी पारी पारी हुँदै निस्यालढोर जान्छौँ। यताको बाटो चाहिँ लास्टै खराब रहेछ। आज मसँग साथ दिँदै हुनुहुन्छ हाम्रो बेले दाई। बेले दाई के छ? त्यो त्यही नै हो। अनि हाम्रो बिस्तारा यस्तो छ, यी हामी चाहिँ यहीँ सुतिरहेछौँ, आनन्द छ। लाइन पनि छैन, लाइनमा चार्ज पनि छैन यार मोबाइलमा। अब पावर ब्याङ्क बोकेर 20-22% छ पावर ब्याङ्कमा पनि, 2 घन्टा चार्ज गर्दा जम्मा 22% हुन्छ यार। त्यही नै हो साथीहरू, अब एकैचोटि अहिले बाटोमा भेट्छु म तपाईँहरूलाई, बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइरहेको हुन्छु। सो माया देखाइदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। होप सो भिडियो लास्टसम्म हेरिदिनु होला। Thank you. सही हो, फाइनल्ली बल्ल आज मौसम खुलेको कारणले हामी चाहिँ अहिले निस्यालढोर जाने बाटोमा छौँ। अहिले चाहिँ हामी यो दिजा होइन, दिजा भन्ने ठाउँमा छौँ। सो तपाईँहरूलाई म यहाँको यस्तो बबाल भ्यू देखाउँछु नि तपाईँहरूलाई, ल हेर्न सक्नुहुन्छ यस्तो दामी देखिन्छ नि साथीहरू। आज त मौसम पनि यस्तो मिठो खुल्लिएछ। तल चाहिँ काम गर्दै हुनुहुन्छ, अब के काट्दै हो। अनि बाटो चाहिँ यस्तो छ। आहा, ढोरपाटन स्वर्ग हो साथीहरू। सो have to come, एकचोटि चाहिँ आउनुपर्छ। सो 2-4 दिन अलिकति सन्चो नभएको कारणले चाहिँ मलाई हिँड्न पनि अल्छी लागिरहेको थियो, त्यो भिडियोहरू पनि मैले खासै बनाएको थिएन, त्यही नै हो। अनि अहिले चाहिँ लगभग यहाँदेखि चाहिँ आधी घन्टा लाग्ला है हामीलाई। अब आधी घन्टामा चाहिँ हामी निस्यालढोर पुग्छौँ। So look at the view साथीहरू, आमामा त्यो पारीको डाँडा डाँडै काँडा। अनि यता चाहिँ एउटा मिठो बस्ती बसिरहेको रहेछ, त्यो चाहिँ म अलि अगाडि गएर देखाउँछु तपाईँलाई। सो यहाँको पहाड हेर न, बाबा क्या डेन्जर देखिरहेछ त यार, अमेजिङ। त्यो योहरू चाहिँ हाम्रो लगभग त्यो ऊहरू हो कि होइन र, यो क्रिसमस ट्रीहरू बनाउने यही बाटो हो जस्तो लाग्छ है मलाई चाहिँ। सो बिचमा खोला, उतापट्टि जङ्गल, यता जङ्गल, यता चाहिँ पुरै गाउँ बस्ती मजाले बसिरहेछ। यताको भ्यू बबाल अथेन्टिक आइरहेछ। सो दाजुभाइ चाहिँ मजाले हिँड्दैछौँ। अब चाहिँ निस्यालढोर पुगेर म भेट्छु तपाईँहरूलाई, निस्यालढोर कस्तो छ तपाईँहरूलाई देखाउँछु। ल सिउ। ठाउँको नाम चाहिँ थाहा भएन तर बबाल दामी देखिएछ यार यहाँको भ्यू त अथेन्टिक छ यार। ओए यहाँको पहाडहरू यस्तो बबाल देखिरहेछ। सो यताको भ्यू पनि बबाल देखिरहेछ। यहाँ चाहिँ माथि कस्तो मिठो चौर रहेछ कि, चौर जस्तो, तर ओह्रालो त ओह्रालो होला। सो दामी। सो त्यही नै हो। अझै ऊ वहाँ पर कट्नुपर्छ होला सायद, मलाई चाहिँ थाहा भएन यो ठाउँको नाम चाहिँ के हो। अहिले उहीँ गएर सोध्छु म पर। नाम के गरे दाजु?
मस हो भाइ, मस।
मस हो। यहाँदेखि निस्यालढोर जान कति लाग्छ अझै?
यहाँबाट निस्यालढोर जानलाई 1 घन्टा पुरा लाग्छ, तर मान्छेले खुट्टा हिँड्नु भने 1 घन्टा लाग्छ। तपाईँहरू बाइकमा जानुभयो भने आधा घन्टा 15 मिनट पनि लाग्दैन होला।
45 मिनट?
15 मिनट।
15 मिनट। यो डोको बुन्दै हुनुहुन्छ?
हजुर, डोको बुन्ने, आसान लाउने, काप्रा घाल्ने।
के हो तपाईँको नाम बाजे?
मेरो नाम चन्द्रबहादुर विक हो भाइ।
हो, भाइको नाम नि?
ए खै यता तेजेन्द्र भन्छन्, हिजो स्कुलबाट आएको।
त्यो यिनले नि राम्रो बुन्दो रहेछ नि त यार। यता हेर त, राम्रो बुन्दो रहेछ।
मैले बुनेको डोको हो।
ए त्यो
10मा पढ्छ क्या बेलुका आएको।
सिकाउनु भएको रहेछ त नातिलाई डोको बुन्न।
उनीहरूले त नाउलोसम्म बुन्छ, कहाँको यता बरासी बुन्छ, नाउलो बुन्छ, डोको बुन्छ, यता केही मान्नुमा भएको जे चिज पनि सिकिन्छ।
सही हो, सही हो, ल नाइस। यो चाहिँ मस भन्ने ठाउँ रहेछ। अब यहाँदेखि चाहिँ 15 मिनट लाग्छ। बाटो कस्तो छ यताको?
बाटो सरासर कच्ची बाटो हो। अब छैन, हिलो अलिअलि हिलो।
हिलो छ? सो साथीहरू मेरो जुत्ता यस्तो भइसक्यो यार, डेन्जर यार, थैत हिलै हिलो भएको छ स्कुटी पनि।
त होइन, तपाईँ गाडी खोला हो।
मेरो गाडी खोला हो। हजुर, तपाईँको नाम?
घरती हो।
के घरती? के हो यो भेडाको ऊ हो?
भेडाको हो।
राम्ररी बुन्नु रहेछ त, मलाई नि सिकाउनु न एक फेरा।
हो, बेलुका मेरो घर आऊ, बाज बस्छ अन्त सिकाइदिउँला।
हो।
राम्रो बुन्नुहुने रहेछ त, वाह। यो बुनेर भ्याएपछि त्यो के बनाउने अरे?
हटुला गराउने।
हडौला, हडौला बनाउने अरे साथीहरू। यस्तो छिटो छिटो बुन्नुहुने, दिनभरि टाइम पासै हुन्छ होला है यो त।
टाइम पास उता भैँसी हेर्न जानु लुकुतिर धारातिर त।
ए यहाँदेखि कति लाग्छ निस्यालढोर पुग्न? त्यो डाँडा पऱ्यो।
अँ त्यो धारा उल्तिर भेट्छु भैँसी टाढा पुग्छ त पुग्दैन।
ए हेलो भनिदिनु न एक फेर, हेलो भनिदिनु।
कसले मलाई
अँ हेलो भनिदिनु,
बोबा के हेलो भन्ने बो बा भो भो ल ल
के हुन्न कि ल हेलो भनिदिनु न, के हुन्न, यसो गरेर यसो यसो मात्र गरिदिनु न त ल। हेलो त राम्रो बुन्नुहुने रहेछ। यो चुट्दैन यो, यस्तो कमलो हुँदो रहेछ है, धेरै नै कमलो हुँदो रहेछ यार, मजाले।
बनाने हो त यसलाई धोएर
अँ
फेरि कोरेर।
अँ
अँ भैँसी हेर्न जाने कहाँ नि
त्यही नै हो।
ढिलो गरेर हान्छु भनेर यो उसले कान्छाले।
यहाँ चाहिँ यसको अँ राम्रो बनाउनु हुने रहेछ।
हामी बोबाङको के
सो पछाडि भ्यू बवाल देखिरहेछ अहिले चाहिँ। सो मिठो, यता त कुरै नगरौँ नि,
यता उता रेखा उता
बिसाल्नु परेको त बगाले विशाल तल उहाँ बोबाङ त।
यस्तो
चिङचिके मालो
दामी छ। अब यहाँदेखि 15 मिनट लाग्छ कल निस्यालढोर पुग्न। कहाँ हो तपाईँ घर?
मेरो घर त उयो माथि हो।
उहाँ माथि हो। ए
सिमलेहरूको घर कता र?
सिपलेहरूको त पर भुजी पऱ्यो त भुजी।
यो सुनको हो, यो लाउनु भएको नाकको, कस्तो राम्रो रहेछ त। ल आमा धन्यवाद धेरै धेरै। ल नमस्ते।
ल ल ल धन्यवाद छ मेरो।
फाइनल्ली साथीहरू हामी चाहिँ अहिले निस्यालढोरमा आइसकेछौँ। ऊ त्यो चाहिँ निस्यालढोर रहेछ, यता खोला बगिरहेछ, यताको भ्यू बवाल देखिरहेछ निस्यालढोरको। टक्क यहाँदेखि ड्रोन सट हाल्न कति मजा आउँथ्यो होला है, बवाल भन्नै पर्थेन यार, यस्तो मजा ठाउँ छ नि यहाँ चाहिँ।
भन्नै पर्दैन नि।
अनि यहाँ चाहिँ एउटा खतरा दामी ठाउँ भेटेँ मैले चाहिँ यहाँ टिकटक बनाउनु। अलि घाम नलाएर अलि अँध्यारो अँध्यारो भयो। अझ अब चाहिँ पानी पर्छ जस्तो गरिरहेको छ। अब चाहिँ फर्किहाल्छौँ हामी चाहिँ यहाँदेखि, धेरै टाढा उता गाउँतिर चाहिँ गएनौँ, यही नै हो गाउँ चाहिँ हाम्रो निस्यालढोर। सो थोरै जुम गरेर देखाइदिन्छु म चाहिँ। बबाल देखिरहेको छ यहाँको भ्यू। आमामामा, यो बाटो हिँड्यो भने चाहिँ ठ्याक्कै 3 देखि 4 घन्टामा चाहिँ टक्सेरा पुगिन्छ गरी यो बाटो। यो खोलै खोला हिँड्यो भने चाहिँ खासै उकालो छैन होला यो बाटो, सायद यो खोला चाहिँ बगेर टक्सेरै पुग्छ। त्यही नै हो, एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। आज चाहिँ अलिकति इनर्जी बुस्टअप भइरहेछ मेरो चाहिँ, त्यही भएर घुम्न निस्केको। आहाहाहा, यो हरियाली बबाल यसो देख्न सक्नुहुन्छ तपाईँहरू पनि। है कडा यहाँ हाम्रो ह्यान्डसम दाजु बबाल, हावा लाग्यो कि टन्नै। ल त्यही यो साथीहरू, अब यहाँदेखि फर्किन लाग्यो हामी। जे होस् बाटो चाहिँ खत्तमै रहेछ यताको त, ए हिलो हिलो छ कि यहाँ, जुत्ता पनि यस्तो भयो यार हिलोले। त्यही नै हो, चप्पल लाएर आउनु नै बेस्ट हो यता त।
ग्याम्बुट ग्याम्बुट।
अब
अब गाइस हामीहरू फर्किसक्यौँ अब निशानढोरदेखि। अब हाम्रो यात्रा भने पानी पनि पर्न लागिसकेको छ। अब चाहिँ हामी घरतिर हिँड्न ला।
अब चाहिँ हामी अनि बाटोमा हल्का फुल्का सिनहरू भेट्यो भने
सिनहरू भेट्नु भने यसो
होला, माया देखाइदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।
माया देखाइदिनु होला होइन, यसो सब्सक्राइब पनि गरिदिनु पर्यो।
त्यही नै हो, मोबाइल नखोजा ल केटा। सही हो सही हो, फर्का न। त्यस्तै हो, म त अब भयो। ल अहिले चाहिँ हामी दुई भाइ चाहिँ खोलामा चुप्लुङ गरेर यसको यतिको डग गऱ्यो, मेरो यो पुरै जुत्ता यस्तो। अब गएर घर गएर चाहिँ नुहाउनु पर्छ, धुनुपर्छ।
म तेर्सै पाखा बनाएको यार खोलामा दुईटा पुङ्ग्री खेल्ने रहेछ तेर्सो।
अहिले चाहिँ हामी लगभग फर्केर भुजीसम्म अनि झन्डै खोलामा त्यो हिले खोलामा पौडी खेल्न गयो यार। लगभग अब आधी घन्टा जति लाग्छ होला घर पुग्न। अनि फर्किसक्यो कि हामी चाहिँ, रमाइलो भइरहेछ। सो अहिले चाहिँ हामी भुजी होइन, यो भुजी भन्ने ठाउँमा आइसकेछौँ। दामी भ्यू बाहेक केही देखिन्न यहाँ, के भन्नु, त्यस्तै हो।